उनीहरूले अन्य आर्थिक क्रियाकलापका सन्दर्भमा प्रधानमन्त्रीलाई डिक्टेट गर्न चाहेका छन्। म त्यो स्वीकार गर्ने पक्षमा छैन। मलाई एक ढंगले भन्दा खुसी र गर्व पनि छ, म 18 महिना त टिकेँ, त्यो वर्गसँग लड्दै लड्दै टिकेँ, त्योसँग संघर्ष गर्दै टिकेँ। त्यहीँबाट नै नेपाली युवाहरू देशभित्र केही गर्ने सम्भावना र आधार नदेखेर नभएर विदेश जाने लहर पनि त्यही प्रक्रियासँगै चलेको छ। हुन के पर्थ्यो, कृषिमा आधारित अझ बढी उद्योगहरू स्थापना गर्ने, अझ नेपाली युवाहरूलाई रोजगारी सृष्टि गर्ने हुनुपर्ने ठाउँमा ती सबै भएका पनि बेचेर खाने प्रक्रिया जब सुरु भयो, हाम्रो चाहिँ देश पनि झन पछि झन पराधीन हुने स्थितितिर गयो भने अर्थतन्त्र त सम्पूर्ण रूपले पराधीन नै भयो। कोही व्यवसायीको रूपमा हुनुहुन्छ, आफ्नो उद्योग र व्यवसायलाई पनि सकेसम्म राम्रोसँग सञ्चालन गर्ने कुरामा मेहनत गर्नै पर्छ। तपाईँ व्यक्तिगत रूपले सफल व्यवसायी हुनु भएन भने संस्थाले मात्रै तपाईँलाई धेरै केही गर्न सक्दैन। तपाईँ व्यक्तिगत रूपमा सफल उद्योग व्यवसायीको रूपमा आफूलाई उभ्याउँदै लानुभयो भने सङ्गठनले फेरि तपाईँलाई ठुलो मद्दत गर्न सक्छ।